नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस भिडियोमा। यो भिडियोमा हामीले विशेष गरी भेस्टिज प्राइभेट लिमिटेड कम्पनी जुन हामीले पहिलादेखि चिनेका थियौँ, त्यो कम्पनी नेपालमा खास कसरी चलिरहेको छ त र यसभित्र रहेको जति पनि बोनसहरू छन्, सिस्टमहरू छन्, के फेरबदल भए त भन्ने विषयमा चाहिँ आज हामीले चाहिँ यो भिडियोमा छलफल गर्ने प्रयास गरेका छौँ। यदि तपाईँ पहिलोपटक हाम्रो यस च्यानलमा आउनुभएको छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। सो भिडियोको सुरुवात गरौँ। यदि तपाईँले हाम्रो यो पहिलाका भिडियोहरू छुटाउनु भएको छ भने यो भिडियोहरूलाई चाहिँ तपाईँले चाहिँ हाम्रो च्यानलबाट हेर्न सक्नुहुनेछ। भेस्टिज नेपालमा कसरी चलेको छ त पहिलो प्रश्न हामी सबैमा आउन सक्छ। सन् 2004 सालमा भारतबाट सुरुवात भएर अगाडि बढेको भेस्टिज प्राइभेट लिमिटेड कम्पनी हालसम्म Bharat, Dubai, Bahrain, Bangladesh, Saudi Arab, Oman, Nepal लगायत अरू थुप्रै देशहरूमा चाहिँ यसले जरा गाड्दै गइरहेको छ। त्यस्तै गरी नेपालमा मिति 2077 साल 3 महिना 19 गते नेपाल सरकारमा Vestige healthy living Nepal private लिमिटेडको नाममा चाहिँ इजाजत पत्र प्राप्त गरेको थियो र आजको मितिसम्म भेस्टिज जुन हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नाममा दर्ता भएको छ, यो कम्पनीमा चाहिँ आजको मितिसम्म 90वटा प्रडक्टहरू चाहिँ उपलब्ध छ, जसमा चाहिँ 4वटा ब्रान्डहरू चाहिँ रहेको हामीलाई जानकारी आएको छ। त्यस्तै गरी यो भेस्टिज अर्थात् हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको बिलिङको काम भने मिति 2077 साल 7 महिना 19 गतेबाट सुरुवात भएको छ। फोटो हेर्न सक्नुहुन्छ कम्पनीको, जुन चाहिँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट चाहिँ एउटा इजाजत पत्र जुन हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नाममा चाहिँ प्राप्त भएको छ भने यता तपाईँले चाहिँ आन्तरिक राजस्व विभागबाट पाएको यो तपाईँले सर्टिफिकेट हेर्न सक्नुहुनेछ। पहिलाको जुन भेस्टिज नेपाल भनेर चाहिँ धेरै व्यक्तिहरूले चिन्ने गर्थे, जुन चाहिँ अहिले चाहिँ हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडको नाममा चाहिँ यो चाहिँ दर्ता भएर अगाडि बढिरहेको छ। ओके, सो अहिले जुन हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडमा चाहिँ अहिले के कस्तो सिस्टमहरू छ त, पहिलाको भेस्टिज र अहिलेको यो सिस्टममा चाहिँ के कतिको परिवर्तन आएको छ भन्ने विषयमा चाहिँ थोरै हामी चाहिँ बुझ्ने कोसिस गर्नेछौँ। जुन चाहिँ छ पर्फर्मेन्स बोनस, पहिलाको समयमा 5 देखि 11% नै रहेको थियो जुन भेस्टिज भएको अवस्थामा, र अहिले पनि तपाईँको चाहिँ हेल्दी लिभिङ नेपाल हुँदा पनि अहिले 5 देखि 11% नै पर्फर्मेन्स बोनस चाहिँ रहेको छ। ओके, जुन बोनस चाहिँ तपाईँको चाहिँ 5%बाट सुरु भइकन 11% सम्म हामीले चाहिँ खान सक्छौँ र यसमा चाहिँ तपाईँले 5%को तपाईँले बोनस लिनको लागि 1 देखि 599 पिबीको चाहिँ कारोबार गरेको हुनुपर्छ र 8%को बोनस खानको लागि तपाईँले चाहिँ 600 देखि 2399 पिबीको काम भएको हुनुपर्छ। त्यस्तै गरी 10% बोनस लिनको लागि तपाईँले 2400 देखि 5499 पिबीको चाहिँ कारोबार भएको हुनुपर्छ। साथसाथै 11%को बोनस लिनको लागि तपाईँले 5500 पिबीको चाहिँ काम भएको हुनुपर्छ र यो तपाईँ एक्लैले भएको हुनुपर्छ भन्ने होइन, यो तपाईँको टिमको अथवा तपाईँको यो एज ओभरअलमा चाहिँ भएको चाहिँ हुनुपर्दछ। इफ तपाईँ चाहिँ 8%को बोनस सिधै लिन चाहनुहुन्छ भने तपाईँ जोइन हुनुभएको पहिलो महिनामा 282 पिबीको काम गर्नुभएको छ भने तपाईँको टिमबाट तपाईँ सिधै 5% नभइकन तपाईँले सिधै 8%को चाहिँ बोनस लिन सक्नुहुनेछ। र इफ तपाईँ सिधै ब्रोन्ज डाइरेक्टरको तपाईँको पोस्टमा चाहिँ तपाईँ पुग्न चाहनुहुन्छ भने जोइन भएको पहिलो महिना 4500 पिबीको काम भएको छ भने तपाईँको टिमबाट तपाईँले सिधै ब्रोन्ज डाइरेक्टरको बोनस चाहिँ अथवा चाहिँ ब्रोन्ज डाइरेक्टर लेभल चाहिँ तपाईँले एचिभ गर्न सक्नुहुनेछ। र 1 पिबी बराबर 50 रुपियाँ चाहिँ नेपालमा मानिएको छ र 28 पिबी बराबर 1 बिबी मानिएको छ। ओके, यसको विषयमा चाहिँ हामीले अझै पिबी र बिबीको विषयमा बुझ्नको लागि हामीले अरू भिडियोहरू पनि बनाउनेछौँ, त्यो भिडियोहरू तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। र प्रमोसन्सको कुरा गर्दाखेरि हाम्रो पहिलाको समयमा पनि यही सिस्टम नै रहेको थियो र अहिलेको समयमा पनि यही सिस्टम नै रहेको छ। र पहिलो नम्बरमा रहेको छ ब्रोन्ज डाइरेक्टर, जुन चाहिँ डाइरेक्टर बोनस पनि भनिन्छ अथवा चाहिँ यो ब्रोन्ज डाइरेक्टरमा चाहिँ तपाईँले चाहिँ डाइरेक्टर बोनस पनि लिन सक्नुहुनेछ। र दोस्रो रहेको छ सिल्भर डाइरेक्टर।
जसमा चाहिँ तपाईँको लिडरसिप ओभरराइडिङ बोनस तपाईँले चाहिँ त्यसमा खान सक्नुहुनेछ भने तपाईँ सिल्भर डाइरेक्टर क्वालिफाइड हुनको लागि तपाईँले एकजना व्यक्तिलाई चाहिँ डाइरेक्टर चाहिँ बनाउनु पर्ने हुन्छ। अर्थात् तपाईँको टिममा हुनुभएको एकजना व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ डाइरेक्टर बनाउनु पर्ने हुन्छ। यो डायग्राममा तपाईँले हेर्न सक्नुहुनेछ, यहाँ तपाईँले यु लेखेको छ माथि र तपाईँको चाहिँ एबिसिडी गरेर चाहिँ एफसम्म चाहिँ लेखिएको छ। सिल्भर डाइरेक्टर बन्नको लागि तपाईँले ए भन्ने व्यक्तिलाई चाहिँ डाइरेक्टर बनाउनु पर्छ भनेर चाहिँ तपाईँले चाहिँ यो डायग्रामबाट अझै सहज रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। र तेस्रोमा रहेको छ गोल्ड डाइरेक्टर। र गोल्ड डाइरेक्टर बन्नको लागि तपाईँले चाहिँ दुईजना व्यक्तिलाई चाहिँ आफ्नो तल चाहिँ अथवा आफ्नो टिममा चाहिँ दुईजना व्यक्तिलाई ए र बी भन्ने व्यक्तिलाई चाहिँ तपाईँले डाइरेक्टर बनाउनु पर्नेछ। र गोल्ड डाइरेक्टर तपाईँको त्यो लेभल एचिभ गर्दा तपाईँलाई चाहिँ ट्राभल फन्ड 5% को दरले चाहिँ एभ्री मन्थ तपाईँलाई चाहिँ तपाईँको ब्याङ्कमा अथवा चाहिँ के तपाईँले चाहिँ सिस्टम बनाउनु भएको छ त्यो सिस्टममा चाहिँ तपाईँको चाहिँ फन्डिङहरू चाहिँ हुने गर्छ। र तपाईँको चौथो नम्बरमा रहेको छ स्टार डाइरेक्टर। र यो स्टार डाइरेक्टर तपाईँले चाहिँ लेभल एचिभ गर्नको लागि तपाईँले कम्तीमा पनि तीनजना व्यक्तिलाई चाहिँ एबिसी व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, डाइरेक्टर बनाउनु पर्ने हुन्छ, जसमा तपाईँलाई चाहिँ कार फन्ड 5% को दरले चाहिँ तपाईँले पाउनुहुनेछ। र अर्को पाँचौँमा रहेको छ डायमन्ड डाइरेक्टर। र डायमन्ड डाइरेक्टर तपाईँले त्यो लेभल एचिभ गर्नको लागि कम्तीमा पनि तपाईँले एबिसिडी तपाईँले चाहिँ चारजना व्यक्तिलाई चाहिँ डाइरेक्टर निकाल्नु पर्नेछ आफ्नो टिमबाट। र छैटौँमा रहेको छ क्राउन डाइरेक्टर। क्राउन डाइरेक्टर बन्नको लागि तपाईँले चाहिँ कम्तीमा पनि एबिसिडिइएफ तपाईँले 6 जनालाई चाहिँ डाइरेक्टर निकाल्नु पर्नेछ आफ्नो टिमबाट। र यो लेभलमा चाहिँ तपाईँले चाहिँ हाउस फन्ड अर्थात् घर बनाउनका लागि चाहिँ तपाईँले चाहिँ अथवा घर किन्नका लागि तपाईँले कम्पनीबाट 3% को दरले चाहिँ तपाईँले चाहिँ के गर्नुहुनेछ, तपाईँले चाहिँ फन्डिङ पाउनुहुनेछ। र यसरी चाहिँ प्रमोसन्सहरू चाहिँ तपाईँले चाहिँ अहिले हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडबाट पनि पाउनुहुनेछ। र इन्कमको कुरा गरौँ, पहिला पनि तपाईँको चाहिँ हेल्दी लिभिङ प्राइभेट लिमिटेड हुनुभन्दा अगाडि भेस्टिजमा 9 प्रकारको चाहिँ इन्कम रहेको थियो र अहिले पनि हेल्दी लिभिङ प्राइभेट लिमिटेड हुँदा पनि तपाईँको चाहिँ 9 प्रकारको चाहिँ इन्कमहरू चाहिँ रहेका छन्। पहिलो इन्कम छ रिटेल प्रफिट, जुन तपाईँले चाहिँ 10 देखि 20% को रूपमा चाहिँ पाउनुहुनेछ। दोस्रो छ पर्फर्मेन्स बोनस 5 देखि 11%, ब्रोन्ज डाइरेक्टर बोनस 4%, business building bonus 14%, leadership overriding bonus 16%, travel fund 5%, car fund 5%, house fund 3% र अन्तिममा रहेको छ इलाइट क्लब बोनस तपाईँको 2% को दरले चाहिँ हेल्दी लिभिङ प्राइभेट लिमिटेडले चाहिँ उपलब्ध गराउनेछ। यसलाई चाहिँ तपाईँले डिटेलमा बुझ्नको लागि, खास यो के हो, यो कसरी पाइन्छ भनेर डिटेलमा बुझ्नको लागि तपाईँले चाहिँ यो भिडियोको मार्फत तपाईँले चाहिँ पाउनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँले एकपटक सम्पर्क गर्नुहोस् र डिटेलमा बुझ्ने कोसिस चाहिँ गर्नुहोला। तपाईँले सम्पूर्ण कुरा बुझिसकेपछि इफ तपाईँ अब हेल्दी लिभिङ नेपाल अथवा भेस्टिजमा जोइन गर्न चाहनु भएको खण्डमा चाहिँ के गर्ने त भन्ने चाहिँ एउटा प्रश्न आउँछ। र यो समयमा चाहिँ विशेष गरी पहिलाको समय र अहिलेको समयमा चाहिँ थोरै फेरबदल भएको छ जोइनिङ गर्ने प्रोसेसमा। र यो प्रोसेस कसरी गर्ने, कसरी अगाडि चाल्ने भनेर इफ तपाईँ चाहिँ कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँले यो तलको भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। यो भिडियोमा स्टेप वाइज कसरी चाहिँ हामीले चाहिँ हेल्दी लिभिङ नेपालमा कसरी जोइन गर्ने भनेर चाहिँ कम्प्लिटली यो ट्युटोरियल बनाइएको छ र तपाईँले चाहिँ यो भिडियो हेरिकन जोइन गर्न सक्नुहुन्छ। अथवा तपाईँलाई जसले यो भिडियो प्रोभाइड गर्नुभएको छ उहाँहरूको माध्यमबाट तपाईँले चाहिँ हेल्दी लिभिङ नेपाल प्राइभेट लिमिटेडमा चाहिँ तपाईँले जोइन भएर आफ्नो भविष्यलाई अगाडि लैजान सक्नुहुनेछ, नयाँ कुराहरू सिक्न सक्नुहुनेछ। सो if तपाईँ पहिलोपटक हाम्रो यस च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तपाईँसँग कुनै पनि अझै यो सम्बन्धित कुनै जिज्ञासा छ, यस्तो बुझ्न पाए हुन्थ्यो छ भन्ने त्यस्तो केही छ भने तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। So thank you very much for this video.